देउसी कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। अब हामी हाम्रा साना नानीहरूलाई तपाईँहरूको बिचमा उभ्याउने कोसिस गरिरहेका छौँ। हाम्रा साना साना नानीहरूलाई पनि हामीले साथमा लिएर हिँडेका छौँ र हाम्रा साना नानीहरूलाई हामीले यही सिकाउन खोजिरहेका छौँ, यो देशको समस्या, यो देशको अवस्थाबारे पनि हाम्रा नानीहरूलाई त्यही गीतहरूमा नचाउने, त्यो खालको भावना पैदा गर्ने हामीले कोसिस गरिरहेका छौँ र हाम्रा साना नानीहरूले त्यही भावना पोख्दै हुनुहुन्छ। यो भावना नेपालमा स्थापना भएको, नेपालको संविधानमा उल्लेख भएको जुन सङ्घीयता छ, त्यसका दुष्परिणामहरू क्रमशः क्रमशः देखा पर्दै पर्दै गइरहेका छन्। उल्लो घरको पल्लो घरको काका काकी नबोल्ने, कुनै जातका कुराहरू गर्ने, धर्मका कुराहरू गर्ने, क्षेत्रका कुरा गर्ने र यस्ता यस्ता भावनाहरू जुन पैदा हुँदै गइरहेका छन्, यसलाई चिर्नको लागि यसो गर्नु हुँदैन र यसको मूल जड भनेको सङ्घीयता नै हो भन्ने खालको भावनाहरू पैदा गर्नको लागि र हाम्रा साना नानीले एउटा गीत राख्दै हुनुहुन्छ, एउटा नाच नाच्दै हुनुहुन्छ, बाबा नबस विदेशमा, छिटै फर्कन स्वदेशमा, र यो नेपालको अवस्थासँग जोडेर र उहाँले यो गीत र नाच राख्दै हुनुहुन्छ।
बोकेर गइसक्नु भएको छ। अब हामी फेरि अर्को कोसेली तपाईँहरूको बिचमा राख्न गइरहेका छौँ। हुन त हाम्रो यो भैली देउसी कार्यक्रम लामो समयसम्म यहाँहरूको बिचमा बस्न सक्ने छैनौँ। यहाँहरूले निरन्तर आफ्नो सक्दो सहयोग दिइरहनु भएको छ। अब हामी हाम्रो कोसेलीलाई पनि अलि छोटाउँदै छोटाउँदै लाने जमर्को गरिरहेका छौँ, किनकि हामीले अरू धेरै चोकहरूमा र हामीलाई यस्तै तपाईँहरू जस्तै दाजुभाइहरूसँग भेटघाट गर्ने कार्यक्रम छ। त्यो भएको हुनाले अब हामी छोटाउँदै छोटाउँदै पनि गइरहेका छौँ। अब हामी अर्को कोसेली तपाईँहरूको बिचमा राख्दैछौँ। तिहारै आउँदा रमाइलो हुन्छ देउसी र भैलोमा, र हामी यो भावना यहाँहरूको बिचमा पुनः राख्न गइरहेका छौँ। यो पर्व एउटा सांस्कृतिक पर्व पनि हो र हुन त भनिन्छ यहाँ दसैँ तिहार हिन्दूहरूको पर्व हो भनिन्छ, तर कतिपय पर्वहरू राष्ट्रिय पर्व भएका छन्। कतिपय विभिन्न जाति समुदायले मान्ने धर्महरू र उनीहरूको जाति समुदायसँग मात्रै अन्तर सम्बन्धित छैनन्, ती सबै जातिहरूसँग सम्बन्धित भएर गएका छन् र सबैको साझा पर्व भएर गएका छन्। त्यही भएको हुनाले यो दीपावली पनि कुनै हिन्दू धर्मसँग मात्रै सम्बन्धित छैन, यो सिङ्गो राष्ट्रिय पर्वको रूपमा विकास भएको छ। र हाम्रा ती हाम्रा बहिनीहरूले आफ्ना भावनालाई यसरी यो पर्वलाई खुसियालीको रूपमा मनाउनको लागि सबैसँग आग्रह गर्दै यो गीत र यो नाच तपाईँहरूको बिचमा हामी राख्न गइरहेका छौँ।